प्रतिनिधि सभामा विनियोजन विधेयकका विभिन्न शीर्षकहरूमाथिको छलफलमा सांसदहरूले बोल्ने क्रम सम्पन्न। अख्तियारद्वारा पशुपति क्षेत्र विकास कोषका सदस्य सचिव डाक्टर मिलन कुमार थापा सहित 14 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान सभाद्वारा दाङमा 400 शैय्याको अस्पताल निर्माणका लागि बजेट पारित। भोजपुरको खडानन्द नगरपालिकामा एक घर एक धारा कार्यक्रम अन्तर्गत 800 घरमा धारा जडान। र अमेरिकी हवाई आक्रमणले इरानका मुख्य आणविक स्थलहरू ध्वस्त भएको अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको घोषणा। समाचार अब विस्तारमा। प्रतिनिधि सभामा विनियोजन विधेयक 2082 अन्तर्गत विभिन्न मन्त्रालयका विनियोजन शीर्षकमाथिको छलफलमा सांसदहरूले बोल्ने क्रम सकिएको छ। प्रतिपक्षी दलहरू राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीको विरोधका बीच विनियोजन विधेयक 2082 माथिको छलफल सकिएको हो। छलफलका क्रममा सांसदहरूले उठाउनुभएका प्रश्नमा विभागीय मन्त्रीहरूले संसदको आगामी बैठकमा जवाफ दिने कार्यक्रम रहने सभामुख देवराज घिमिरेले सभालाई जानकारी गराउनुभयो। आजको बैठकमा विनियोजन विधेयक 2082 अन्तर्गत युवा तथा खेलकुद मन्त्रालय, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय, अर्थ मन्त्रालय, शहरी विकास मन्त्रालय, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, राष्ट्रिय योजना आयोगको सचिवालय, राष्ट्रपतिको कार्यालय र उपराष्ट्रपतिको कार्यालयका विभिन्न शीर्षकमा छलफल भयो। छलफलमा सांसदहरूले बजेट विनियोजनको आधार पारदर्शी, निष्पक्ष र सन्तुलित हुनुपर्नेमा जोड दिनुभयो। सांसदहरूले संघीयताको मर्म विपरीत टुक्रे र साना कार्यक्रमहरूमा रकम विनियोजन गर्न नहुने, बजेट विनियोजन सन्तुलित हुनुपर्ने, योजनाको पर्याप्त अध्ययन बिना समावेश भएका योजना तथा एक जिल्लाको नाम र अर्को जिल्लाको ठाउँ वा आयोजना राखेर गरिएको बजेट विनियोजन सच्याउनु पर्ने माग गर्नुभयो। सांसदहरूले विकास गर्ने र जनतामा आशा जगाउने गरी बजेट विनियोजन हुनुपर्ने, स्वदेशी कच्चा पदार्थमा आधारित साना तथा मझौला उद्योगलाई प्रोत्साहन पुग्ने गरी करका दरहरू तोकिनुपर्ने, खेलकुद विकासका लागि पर्याप्त बजेट विनियोजन हुनुपर्ने, सबै प्रदेशमा समान रूपमा खेल पूर्वाधारको विकासमा जोड दिनुपर्ने उल्लेख गर्नुभयो। बैठकमा सांसदहरूले महिला र बालबालिका लक्षित कार्यक्रमहरूमा पर्याप्त बजेट विनियोजन नभएको, बालबालिकाको भविष्य सुनिश्चित गर्ने शिक्षा र सिप सिकाउने कार्यक्रमलाई बजेटले समेट्न नसकेका, राष्ट्रिय योजना बैंक प्रभावकारी बन्न नसकेको प्रति सरकारको ध्यान आकर्षण गराउनुहुँदै बजेट विनियोजन गर्दा सिंगो देशलाई समान दृष्टिले हेर्न र समानुपातिक विकासको अवधारणालाई केन्द्रमा राखेर बजेट विनियोजन गर्न माग गर्नुभयो। यस्तै सांसदहरूले योजनाको छनौट, नीति निर्माण, अनुगमन तथा मूल्याङ्कन प्रक्रियामा सांसदहरूलाई समेत सहभागी गराउन माग गर्नुभयो। विनियोजन विधेयक अन्तर्गत आज छलफल भएका विभिन्न शीर्षकमा सांसदहरू डाक्टर अमरेश कुमार सिंह, प्रभु शाह, चित्रबहादुर केसी, प्रेम सुवाल, हितराज पाण्डे, गंगा कार्की, अमनलाल मोदी र लेखनाथ दाहालले खर्च रकमलाई घटाइयोस् भनी खर्च कटौतीको प्रस्ताव प्रस्तुत गर्नुभएको थियो। यस्तै विनियोजन विधेयक बजेटमाथिको छलफलमा स्वतन्त्र सांसद डाक्टर अमरेश कुमार सिंहले शीर्ष नेताको 4-5 जिल्लामा मात्र बजेट केन्द्रित गरी बाँकी जिल्ला नेपालमा नै नरहे जस्तो व्यवहार भएकोले बाँकी जिल्लाहरू अर्को कुनै देशलाई लिजमा दिँदा हुन्छ भन्ने अभिव्यक्ति दिनुभयो। सांसद सिंहको अभिव्यक्तिपछि नेकपा एमालेका मुख्य सचेतक महेश बर्तौलाले सांसद सिंहको अभिव्यक्ति आपत्तिजनक र राष्ट्रघाती भएकोले रेकर्डबाट हटाउन माग गर्नुभयो। बैठकमा सत्तापक्षका अन्य सांसदहरू समेत उठेर डाक्टर सिंहको अभिव्यक्तिप्रति विरोध जनाएपछि सभामुख देवराज घिमिरेले सांसद सिंहको अभिव्यक्ति राष्ट्रिय हित विपरीत रहेको भन्दै रेकर्डबाट हटाउन निर्देशन दिनुभयो। यस्तै प्रतिनिधि सभाको आजको बैठकले सभामुख देवराज घिमिरेले राख्नुभएको विभिन्न समितिमा सदस्यहरूको नाम हेरफेरको प्रस्तावलाई सहमति जनाएको छ। यसअघि प्रतिनिधि सभाको आजको बैठक प्रारम्भ हुनासाथ प्रतिपक्षी दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसदले आफ्नो आसनबाट उठेर विरोध जनाएपछि सभामुखले बैठक अगाडि बढाउनु भएको थियो। त्यसपछि सभामुख देवराज घिमिरेले बैठक नियमित सञ्चालन गरी आर्थिक विधेयक पारित गरेर आगामी आर्थिक वर्षको बजेट पारित गर्नुपर्ने भएकाले बैठक सञ्चालनको वातावरण बनाइदिन आग्रह गर्दा समेत राप्रपा र रासोपाका सांसदहरू आसन ग्रहण गर्न नमानेपछि रासोपाका सांसद असीम शाहलाई बोल्न समय दिनुभयो। सांसद असीम शाहले एक महिनादेखि संसदमा विरोध जारी रहँदा समेत सरकार मूकदर्शक बनिरहेको भन्दै भिजिट भिसा प्रकरणमा मानव तस्करी भएकाले तत्काल उच्चस्तरीय छानबिन समिति गठन गरी निष्पक्ष छानबिन गर्न माग गर्नुभयो। यस्तै अर्को प्रतिपक्षी दल राप्रपाका सांसद धवल शमशेर राणाले प्रतिपक्षका आवाज सरकारले सुन्नुपर्ने र भिजिट भिसा प्रकरणसँगै तीनकुने घटनाको समेत निष्पक्ष छानबिन हुनुपर्ने माग गर्नुभयो। त्यस लगत्तै सभामुख घिमिरेले बैठक नियमित कार्यसूचीमा प्रवेश गर्ने घोषणा गरेपछि रासोपाका सांसदहरूले नाराबाजीका साथ वेल घेराउ गर्नुभयो भने राप्रपाका सांसदहरूले बैठक बहिष्कार गरी बाहिरिनुभयो। बैठकमा प्रतिपक्षी दलका सांसदहरू बोल्दा वेलमा उभिएर विरोध जनाउनुभएका राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू सत्ता पक्षका सांसदहरू बोल्न थालेपछि भने सभाकक्षबाट बाहिरिनु भएको थियो। प्रतिनिधि सभाको अर्को बैठक भोलि बिहान 11 बजे बस्नेछ। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान सभाको छैठौं बैठकले आगामी आर्थिक वर्षका लागि 2 अर्ब 74 करोड 41 लाख बजेट पारित गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज प्रधानमन्त्री एवं प्रतिष्ठानका कुलपति केपी शर्मा ओलीको अध्यक्षतामा भएको बैठकले 400 शैय्याको अस्पताल निर्माण, शैक्षिक अनुसन्धानात्मक र व्यवस्थापकीय कामका लागि नीति, योजना, बजेट तथा कार्यक्रम पारित गरेको हो। बैठकले प्रतिष्ठानको शिक्षक तथा कर्मचारीको सेवाका शर्त र सुविधा सम्बन्धी नियमावली 2078 का केही प्रावधानमा संशोधनका साथै प्रतिष्ठानको लोगो परिवर्तन गर्ने निर्णय गरेको छ। बैठकमा प्रधानमन्त्री ओलीले प्रतिष्ठानलाई पूर्वाधार र जनशक्ति सबै हिसाबले सुविधा सम्पन्न बनाउँदै गुणस्तरीय शिक्षा र सेवा दिन आग्रह गर्नुभयो। उहाँले नेपाल सरकारको निरोगी नेपालको सोचलाई आत्मसात गर्दै आरोग्यताका लागि आम संचार र सामाजिक सञ्जालबाट जनचेतना फैलाउने काममा विज्ञ चिकित्सक र स्वास्थ्यकर्मी परिचालन हुनुपर्नेमा जोड दिनुभयो। बैठकमा प्रतिष्ठानका उपकुलपति डाक्टर विकास लामिछानेले प्रतिष्ठान सभाको गत पाँचौं बैठकबाट स्वीकृत भए बमोजिम 400 शैय्याको शिक्षण अस्पताल निर्माण सम्बन्धी गुरु योजना कार्यान्वयन सुरु भएको जानकारी गराउनु भएको थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पशुपति क्षेत्र विकास कोषका सदस्य सचिव डाक्टर मिलन कुमार थापा सहित 14 जना विरुद्ध 10 करोड 33 लाख भ्रष्टाचार गरेको आरोपमा मुद्दा दायर गरेको छ। थापा सहित 14 जना र 2 कम्पनी विरुद्ध विशेष अदालत काठमाडौँमा मुद्दा दायर भएको अख्तियारका प्रवक्ता राजेन्द्र कुमार पौडेलले जानकारी दिनुभयो। पशुपतिमा विद्युतीय शवदाह गृहको मेसिन खरिद तथा जडान प्रक्रियामा मिलेमतो गरी कोषको सम्पत्ति हिनामिना र हानि नोक्सानी पुर्याएर भ्रष्टाचार मुद्दा दायर गरिएको अख्तियारले जनाएको छ। आयोगले मुद्दा दर्ता गरेकोमा तत्कालीन सदस्य सचिव एवं हाल परिषद सदस्य राजकुमार खत्री, तत्कालीन कार्यकारी निर्देशक डाक्टर घनश्याम खतिवड़ा समेत 14 जना र 2 कम्पनी रहेको छ। कोशी अस्पताल विराटनगरमा विभिन्न सेवा सुविधा थप भएपछि बिरामीलाई उपचारमा सहज भएको छ। 300 शैय्या रहेको कोशी प्रदेशकै सबैभन्दा ठूलो र पुरानो सरकारी अस्पतालबाट वार्षिक 3 लाख बढी बिरामीले उपचार सेवा लिइरहेका छन्। विराटनगरबाट संवाददाता कुमोद अधिकारीको रिपोर्ट।
विराटनगर स्थित कोशी अस्पतालमा वार्षिक 3 लाख बढी बिरामीले उपचार सेवा लिइरहेका छन्। कोशी प्रदेशकै सबैभन्दा ठूलो सो अस्पतालमा कोशी प्रदेशका मात्र नभएर छिमेकी राष्ट्र भारतबाट समेत बिरामीहरू उपचारका लागि आउने गर्दछन्। गुणस्तरीय तथा सर्वसुलभ सेवाका कारण अस्पतालमा बिरामीहरूको चाप दिन प्रतिदिन बढ्दै गएको छ। सरकारी अस्पताल भए पनि अस्पतालले दिने सेवाबाट आफू सन्तुष्ट रहेको बिरामीको उपचार गराउन आउनुभएकी विराटनगर 8 की इन्दु शाहको भनाइ छ।
उपचार सेवा त अब राम्रै छ, सरकारी भएर त बिमा पनि छ यहाँ, अनि त्यो कारण चाहिँ धेरै भिड हुन्छ।
त्यसैगरी 7 दिनदेखि बिरामीको कुरुवा बस्दै आउनुभएका मोरङ कटहरी 7 का कमल पोखरेलले सेवा प्रभावकारी भएका कारण उपचारका लागि ल्याएको आफ्नो बिरामीको स्वास्थ्यमा सुधार आएको बताउनुभयो।
सरकारी हस्पिटल हो, सबै सुविधा त हुँदैन, त्यही पनि अब देख्दाखेरि चाहिँ ठिक ठिकै नै छ। मेरो त एचडीमा छ बिरामी, म राति पनि फलो गरिरहेको हुन्छु। उहाँहरूले दिने सेवाहरू राति पनि दिइरहनु भएको छ। मैले अचेल अवस्थामा ल्याएको बिरामी हो। अहिले बिरामी जो होसहरू आउने ओर्ने, बोल्ने ओर्ने, खाने ओर्ने भएको छ।
स्वास्थ्य बीमा कार्यक्रम लागू भएको सो अस्पतालमा आउने 50% बढी बिरामीले बीमा सुविधा लिइरहेका छन्। बिरामीको चाप बढेपछि सेवा प्रभावकारी बनाउन बिरामीलाई सहज हुने गरी विभिन्न सुविधा थप गरिएको अस्पतालका मेसो डाक्टर रुना झाको भनाइ छ।
पहिला एउटा सोधपुछ काउन्टरकै अभाव थियो, हामीले एउटा सहायता कक्ष अगाडि नै राखेका छौँ, त्यसले धेरै नै सहज भएको छ। अशक्त या कोही पैसा तिर्न नसक्ने त्यस्तो व्यक्तिहरू हुनुहुन्छ भने उहाँहरूले त्यही सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो त्यही काउन्टरबाट सामाजिक सुरक्षा इकाइ पनि र बिमा पनि 24 घण्टा नै सञ्चालन गरिरहेको छौँ र आइसियुको बेड एक्सटेन्ड गरेर पहिला 8 बेडको मात्र आइसियु थियो, अहिले चाहिँ त्यसमा 6वटा बेड थपिएको छ। 12 बेडको लागि चाहिँ एचडियु पनि एक्सटेन्ड भएको छ। अब यसले गर्दाखेरि धेरै सहज चाहिँ बिरामीहरूलाई भएर गएको छ।
300 बेडको सो अस्पतालमा थप सेवाका लागि नेपाल सरकारले अहिले करिब 3 अरब रुपियाँको लागतमा नयाँ भवन निर्माण गरिरहेको छ। मेडिकल सेवाका लागि 10 तल्लाको भवन र आइसियु सर्जरीका लागि अर्को भवन गरी दुईवटा भवन निर्माण भइरहेको अस्पतालले जनाएको छ। कुमुद अधिकारी, रेडियो नेपाल, विराटनगर।
भोजपुरको लोमा खोला खानेपानी आयोजना मार्फत खडानन्द नगरपालिकाका 800 घरमा एक घर एक धारा सञ्चालनमा आएको छ। बस्तीमा पानी वितरण थालिएपछि वर्षौंदेखिको पानीको समस्या हटेको खडानन्द 12 टारी गाउँका स्थानीयवासी मोहन तामाङले बताउनुभयो। नगरपालिकाका 8, 9, 10, 11 र 12 वडाका 1416 घरमा पानी वितरण गर्ने लक्ष्यका साथ आयोजना सञ्चालन भइरहेको छ। दुई स्क्रिममा सञ्चालन भइरहेको आयोजनालाई आगामी आर्थिक वर्षभित्र पूर्ण रूपमा सम्पन्न गर्ने लक्ष्य रहेको निर्माण उपभोक्ता समितिले जनाएको छ। कृषि तथा पशुपक्षी विकास मन्त्री रामनाथ अधिकारीले देशको कुल गार्हस्थ उत्पादनमा करिब 23% योगदान गर्ने कृषि क्षेत्रको सर्वाङ्गीण विकास बिना राष्ट्रिय समृद्धि सम्भव नभएको बताउनु भएको छ। उच्च मूल्य कृषि वस्तु उत्थानशील कार्यक्रमको कार्यशालामा मन्त्री अधिकारीले विगतदेखि नै परम्परागत खेती प्रणालीबाट उत्पादन भइरहेका बालीहरूको व्यवसायीकरण गरी मूल्य श्रृङ्खलाको विकास मार्फत निर्यात प्रवर्धन गर्न सके कृषकहरूको जीवनस्तरमा सुधार ल्याई राष्ट्रिय अर्थतन्त्रमा समेत ठूलो टेवा पुग्ने पनि बताउनुभयो। नेपाली कांग्रेसका केन्द्रीय सदस्य डाक्टर शेखर कोइरालाले पार्टीको महाधिवेशन 2083 साल मंगिरभित्रै हुनुपर्नेमा जोड दिनुभएको छ। नेपाली कांग्रेस तनहुँ जिल्ला कार्य समितिले आज आयोजना गरेको कार्यकर्ता भेटघाट कार्यक्रममा उहाँले पार्टीको महाधिवेशन निर्धारित मितिमा हुनुपर्ने बताउनुभयो। उहाँले सदस्यता नवीकरणका सन्दर्भमा केही कमजोरी भएको भए वडा स्तरमा पुगेर कार्यकर्तालाई सम्झाउनु पर्ने उल्लेख गर्नुभयो। इलामको रोङ गाउँपालिका 3 पाथले डाँडामा ट्रकले मोटरसाइकललाई ठक्कर दिँदा दुईजनाको मृत्यु भएको छ। झापाबाट इलामतर्फ जाँदै गरेको ट्रकले विपरीत दिशाबाट आइरहेको मोटरसाइकललाई आज दिउँसो ठक्कर दिँदा गम्भीर घाइते भएका बझाङको बिछड चिर गाउँपालिका 1 का 26 वर्षीय मदन बहादुर बोहरा र जाजरकोटको छेडागाडा नगरपालिका 8 की 23 वर्षीय सृजना गिरीको उपचारको क्रममा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय इलामका प्रवक्ता तथा प्रहरी नायब परीक्षक मानबहादुर राईले जानकारी दिनुभयो। रामेछाप सदरमुकाम मन्थलीसँगै जोडिएको कुनाउरीमा निर्माणाधीन पक्की मोटरेबल पुल भाँचिएको छ। मन्थली नगरपालिका 6 कुनाउरीको भलुवा खोलाबाट वडा नम्बर 7 भटौलीको ठेडी खोला जोड्ने तामाकोशी नदीमा निर्माणाधीन पुल आज दिउँसो भाँचिएको हो। यसअघि निर्माणाधीन अवस्थामा पुल सम्पन्न गर्ने उद्देश्यले तीव्रता पाइरहेको अवस्थामा 2 महिना अगाडि बीच भागको एउटा स्पान भाँचिएपछि मर्मत भइरहेको अवस्थामा आज दिउँसो पुलको स्पान 81 पुरै भाँचिएको मन्थली 7 का पूर्व वडा अध्यक्ष सुदर्शन प्रसाईले जानकारी दिनुभयो। सडक विभागको 22 करोड 55 लाख रुपियाँको लागतमा निर्माणाधीन पुल भाँचिएपछि लामो प्रतीक्षामा रहेका स्थानीय बासिन्दा चिन्तित भएका छन्। मोगलिङ मलेखु सडक खण्ड आजदेखि रातिको समयमा सडक आवागमन बन्द नहुने भएको छ। सो सडक खण्डको 4वटा पुलमा आरसीसी बीम राख्ने काम सम्पन्न भएकाले रातिको समयमा सडक आवागमन बन्द नहुने भएको हो। तर पृथ्वी राजमार्गको नौबिसे मलेखु सडकको एउटा पुलमा बिम राख्नुपर्ने भएकाले सो खण्ड आज र भोलि राति बन्द हुने नागढुङ्गा मुगलिङ सडक आयोजना कार्यालयले जनाएको छ। हुम्लाको चङ्खेली गाउँपालिकामा एक हप्तादेखि टेलिफोन सेवा अवरुद्ध भएको छ। चङ्खेली गाउँपालिका 6 स्थित मेलछामको मासीधारामा रहेको टावर बिग्रेका कारण यही असार 1 गतेदेखि संचार सेवा अवरुद्ध भएको स्थानीय हिराबहादुर शाहीले बताउनुभयो। टेलिफोन सेवा अवरुद्ध हुँदा मेलछाम, मासीधारा, दारमा, पुमाल लगायत गाउँका बासिन्दा संचार सेवाबाट वञ्चित भएका छन्। सप्तरीमा आज दुईवटा मोटरसाइकल एक आपसमा ठोक्किँदा दुईजनाको मृत्यु भएको छ भने एकजना घाइते भएका छन्। सप्तरीको हनुमान नगर कंकालिनी नगरपालिका 1 भलुवा जाने बाटोको भित्री सडक खण्डमा कंकालिनी मन्दिरबाट भलुवा जाँदै गरेको मोटरसाइकल र विपरीत दिशाबाट आइरहेको मोटरसाइकल एक आपसमा ठोक्किँदा दुर्घटना भएको हो। समाचार रेडियो नेपालबाट सुन्दै हुनुहुन्छ। अब केही अन्तर्राष्ट्रिय समाचार। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिकी हवाई आक्रमणले इरानका मुख्य आणविक स्थलहरू पूर्ण रूपमा नष्ट गरेको बताउनु भएको छ। व्हाइट हाउसबाट राष्ट्रका नाममा टेलिभिजन सम्बोधन गर्दै राष्ट्रपति ट्रम्पले इरानले चाँडै शान्ति कायम नगरे अमेरिकाले थप लक्ष्यहरू पछ्याउने चेतावनी दिनुभयो। आक्रमणले फोर्डको महत्त्वपूर्ण भूमिगत आणविक सम्वर्धन प्लान्ट तथा नातान्ज र इस्फाहानका सुविधाहरूलाई लक्ष्य बनाएको राष्ट्रपति ट्रम्पले बताउनुभयो। आक्रमणपछि इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले आक्रमणका लागि राष्ट्रपति ट्रम्पलाई बधाई दिँदै अमेरिकाले इतिहास परिवर्तन गर्ने बताउनुभयो। यसैबीच अमेरिकी आक्रमणलाई गैरकानूनी र आपराधिक भनी निन्दा गर्दै इरानी विदेश मन्त्री अब्बास अराक्सीले आफ्नो देशको सार्वभौम सत्ताको रक्षा गर्ने अधिकार रहेको बताउनुभयो। तेहरानले अमेरिकी आक्रमणपछि प्रदूषणको कुनै संकेत नभएको र साउदी नियामकहरूले खाडी क्षेत्रमा कुनै रेडियोधर्मी प्रभाव फेला नपरेको बताएको छ। इरानी आणविक स्थलहरूमा छापा B-2 stealth bomb वर्षकहरूले बङ्कर बस्टर बम र पनडुब्बीबाट प्रक्षेपित टोमाहक क्रुज मिसाइलहरू प्रयोग गरेर आक्रमण गरेको अमेरिकी संचार संस्थाहरूले जनाएका छन्। यसैगरी संयुक्त राष्ट्रसंघले आक्रमणका कारण खाडी क्षेत्र र विश्वका लागि विनाशकारी परिणाम आउन सक्ने जनाउँदै समस्याको सैन्य समाधान नभई कूटनीतिक बाटो अपनाउन सम्बन्धित देशहरूसँग आग्रह गरेको छ। संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेसले अमेरिकाले बल प्रयोग गरेकोमा आफू चिन्तित भएको बताउनु भएको छ। चीनले नयाँ संचार उपग्रह चाइना स्याट 9C सफलतापूर्वक अन्तरिक्षमा पठाएको छ। यो प्रक्षेपण शुक्रबार साँझ चीनको दक्षिण पश्चिमी सिचुवान प्रान्तको सिचाङ उपग्रह प्रक्षेपण केन्द्रबाट गरिएको हो। अब आर्थिक समाचार।
यस आर्थिक समाचारको साथमा नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक।
चालु आर्थिक वर्षमा 2 खर्ब 17 अर्ब बाह्य ऋण उठाउने संघीय सरकारको लक्ष्य रहे पनि हालसम्म वार्षिक लक्ष्यको आधा पनि ऋण उठाउन सकेको छैन। सार्वजनिक ऋण व्यवस्थापन कार्यालयको जेठ मसान्तसम्मको सार्वजनिक ऋणको प्रतिवेदन अनुसार 99 अर्ब 20 करोड 17 लाख बराबर बाह्य ऋण उठेको छ। यो वार्षिक लक्ष्यको 45.72% मात्रै हो। अर्कोतर्फ सरकारले चालु आर्थिक वर्षका लागि राखेको आन्तरिक ऋणको लक्ष्य भने करिब 100% प्राप्त हुने देखिएको छ। गत जेठ मसान्तसम्ममा सरकारले वार्षिक लक्ष्यको 95.45% आन्तरिक ऋण उठाइसकेको छ। चालु आर्थिक वर्षका लागि 3 खर्ब 30 अर्ब आन्तरिक ऋण उठाउने भनिएकोमा पछिल्लो 11 महिनामा 3 खर्ब 15 अर्ब हाराहारीमा ऋण उठिसकेको छ। अहिले विकास आयोजनाको काम सुस्त हुँदा र खर्च गर्न नसक्दा वैदेशिक ऋण प्राप्ति कमजोर देखिएको सार्वजनिक ऋण व्यवस्थापन कार्यालयका प्रमुख गोपी कृष्ण कोइरालाले जानकारी दिनुभयो। कार्यालयका अनुसार हालसम्म तिर्न बाँकी कुल ऋण 26 खर्ब 54 अर्ब 68 करोड पुगेको छ। चालु आर्थिक वर्षको सुरुमा कुल सार्वजनिक ऋण 24 खर्ब 34 अर्ब 9 करोड रहेकोमा गत जेठ मसान्तसम्ममा 2 खर्ब 20 अर्ब 58 करोड सरकारी ऋण थपिएको छ। साताको कारोबारको पहिलो दिन आइतबार नेपाल स्टक एक्सचेन्जको परिसूचक नेप्से दोहोरो अङ्कले घटेको छ। आइतबार नेप्से परिसूचक 32.93 अङ्कले घटेर 2595.97 को बिन्दुमा कायम भएको छ। आइतबार 310 कम्पनीहरूका 2 करोड 15 लाख 47 हजार किता शेयरहरू 9 अर्ब 15 करोड 58 लाख 58 हजार रुपियाँमा किनबेच भएका छन्। आइतबारको कारोबारमा सबै समूहका उपसूचकहरू घटेका छन्। चितवनको भरतपुर महानगरपालिकाले आगामी आर्थिक वर्ष 2082-83 का लागि 5 अर्ब 19 करोड 71 लाख 66 हजारको बजेट प्रस्तुत गरेको छ। महानगरको 17औं नगरसभामा उपप्रमुख चित्रसेन अधिकारीले आगामी आर्थिक वर्षका लागि बजेट प्रस्तुत गर्नुभएको हो। कुल बजेटको स्रोत व्यवस्थापनका लागि आन्तरिक आयबाट 1 अर्ब 80 करोड, अन्तर सरकारी वित्तीय हस्तान्तरणबाट 2 अर्ब 15 करोड 76 लाख, संघीय राजस्व बाँडफाँडबाट 31 करोड 91 लाख र प्रदेश राजस्व बाँडफाँडबाट 14 करोड 4 लाख रकम प्राप्त हुने अनुमान गरिएको छ। नेपाल राष्ट्र बैंकले मध्य प्रदेशका केही आर्थिक चुनौतीहरू रहेको उल्लेख गर्दै त्यसको सुधारका लागि सुझाव दिएको छ। राष्ट्र बैंकले मध्य प्रदेशको सम्बन्धमा गरेको अध्ययन प्रतिवेदन सार्वजनिक गर्दै प्रदेशभित्र हुने आर्थिक गतिविधिलाई औपचारिकीकरण गर्न प्रोत्साहित गरी राजस्वको दायरा बढाउन सुझाव दिएको छ। सरकारी विद्यालयहरूको गुणस्तर सुधार, व्यावसायिक तथा प्राविधिक शिक्षालाई प्राथमिकता र ग्रामीण क्षेत्रका स्वास्थ्य केन्द्रहरूलाई आवश्यक स्रोत साधन उपलब्ध गराउने कार्य र बिचौलिया निर्भर रहेको कृषि उपजलाई बजारसम्म पहुँच विस्तार गर्नु तथा कृषि उपजको उचित मूल्य प्राप्तिको व्यवस्था गर्ने कार्यलाई राष्ट्र बैंकले मध्य प्रदेशका चुनौतीको रूपमा उल्लेख गरेको छ।
आर्थिक समाचारका साथमा हुनुहुन्थ्यो भुवनाचार्य। अब खेलकुद समाचार।
कप्तान विपिन प्रसाद शर्मा र ब्याटर प्रसिद्ध जैसीको उत्कृष्ट प्रदर्शन प्रेरित साबिक विजेता नेपालले एसीसी U16 east Zone कपमा विजयी सुरुवात गरेको छ। मलेसियाको YSAD UKM ओभलमा आइतबार सम्पन्न खेलमा नेपालले 6 विकेटको सहज जित दर्ता गर्यो। सिंगापुरले प्रस्तुत गरेको 139 रनको लक्ष्य नेपालले 33.3 ओभरमा 4 विकेट गुमाउँदै पूरा गर्यो। नेपालका लागि प्रसिद्ध जैसीले अभिजित 55 रनको योगदान गरे। यसैगरी रौनक श्रीवास्तवले 40 रन बनाए। सिंगापुरका लागि आकाश तेजालले 3 तथा युवान पाण्डेले 1 विकेट लिए। त्यसअघि टस जितेर ब्याटिङ रोजेको सिंगापुरले 36.1 ओभरमा सबै विकेट गुमाउँदै 138 रनको विफल तयार पारेको थियो। सिंगापुरका लागि कप्तान रियान नाइकले सर्वाधिक 53 रनको योगदान गरे। यसैगरी आहान बुथाम्बनले 38, प्रवन इशान मेदुरीले 12 र रोहन अस्टिन अरुणले 11 रन बनाए। नेपालका लागि कप्तान विपिन प्रसाद शर्माले 4, सचिन भट्टले 3 तथा अभय यादव र शुभम खनालले समान 1 विकेट लिए। अब नेपालले मंगलबार जापानको सामना गर्नेछ। युवा तथा खेलकुद मन्त्रालयले महिला र पुरुषको लिग गर्न अखिल नेपाल फुटबल संघ एन्फालाई 80 लाख रुपियाँ दिने प्रस्ताव राखेको छ। मन्त्रालयले रातो किताबमा दुवै लिगका लागि समान 40 लाख रुपियाँ छुट्याएको हो। एन्फाले गत माघमा महिला लिग सकाएको थियो। यस वर्षको वार्षिक क्यालेन्डरमा भने लिग भदौ 22 गतेदेखि हुने भनिएको छ। लिग 3 महिना चल्नेछ। गत संस्करण विभागीय टोली एपीएफले नेपाल पुलिस क्लबलाई फाइनलमा 4-0ले पराजित गर्दै उपाधि हात पारेको थियो। यही लिगका लागि साउन 27 गतेदेखि छनौट प्रतियोगिता हुँदैछ। प्रतियोगितामा A division league champion church boys सहित 16 क्लबले सहभागिता जनाउँदैछन्। ए डिभिजन लिग भने 2080 जेठदेखि हुन सकेको छैन। यसपल्टको लिग भने पुस 1 गतेदेखि लिग सुरु भएर 2083 जेठ 31 गते सकिने क्यालेन्डरमा जनाएको छ। यसपल्ट लिग 5 महिना चल्नेछ।
खेलकुद समाचारका साथमा हुनुहुन्थ्यो अजय बम। अब मौसम सम्बन्धी जानकारी। आगामी 24 घण्टामा कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका धेरै स्थानहरू र बाँकी प्रदेशका केही स्थानमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। गत 24 घण्टामा देशका 5 प्रमुख सहरमा रेकर्ड गरिएको तापक्रम र वर्षाको विवरण यस प्रकार रहेको छ। धनकुटाको अधिकतम 29.3 डिग्री सेल्सियस, न्यूनतम 21 डिग्री सेल्सियस, वर्षा 6.1 मिलिमिटर। काठमाडौँको अधिकतम 29.4 डिग्री सेल्सियस, न्यूनतम 21.6 डिग्री सेल्सियस, वर्षा 0.7 मिलिमिटर। पोखराको अधिकतम 33 डिग्री सेल्सियस, न्यूनतम 23.4 डिग्री सेल्सियस, वर्षा 1 मिलिमिटर। वीरेन्द्रनगरको अधिकतम 33.3 डिग्री सेल्सियस, न्यूनतम 23.8 डिग्री सेल्सियस, वर्षा 16.3 मिलिमिटर। र दिपायलको अधिकतम 35.5 डिग्री सेल्सियस, न्यूनतम 26.1 डिग्री सेल्सियस, वर्षा फाटफुट। अब अन्त्यमा यस प्रसारणका प्रमुख समाचार फेरि एकपटक। प्रतिनिधि सभामा विनियोजन विधेयकका विभिन्न शीर्षकहरूमाथिको छलफलमा सांसदहरूले बोल्ने क्रम सम्पन्न। अख्तियारद्वारा पशुपति क्षेत्र विकास कोषका सदस्य सचिव डाक्टर मिलन कुमार थापा सहित 14 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान सभाद्वारा दाङमा 400 शैय्याको अस्पताल निर्माणका लागि बजेट पारित।
भोजपुरको खाडन्द नगरपालिकामा एक घर एक धारा कार्यक्रम अन्तर्गत 800 घरमा धारा जडान। र अमेरिकी हवाई आक्रमणले इरानका मुख्य आणविक स्थलहरू ध्वस्त भएको अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको घोषणा।